नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। आज चैत्र 8 गते शनिबार। आज दिनभरिका मुख्य खबरहरू। आज दिनभरि देशभरि के के भए, साथै अन्तर्राष्ट्रिय स्तरका समाचार। चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने, सुशीला कार्कीले राजीनामाको तयारी गर्दै अबको 2 दिनभित्र सुशीला कार्कीले राजीनामा दिने। त्यसका साथसाथै जेनजी आन्दोलन भएको बल प्रयोगको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले बनाएको प्रतिवेदनको बारेमा विशेष जानकारी। दुर्गा परसाई भन्छन् राजा ल्याएरै छाड्छौँ। यसबारेमा तपाईँको विचार प्रतिक्रिया के छ? देशमा राजा आउनु पर्छ कि पर्दैन? तपाईँको मनमा भएको विचार लेख्न नछुटाउनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसैले समय अवधि हामीसँगै रहनुहोला। हाम्रो भिडियोलाई एक लाइक अनि च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आज देशैभरि वर्षा, त्यसका साथै हावाहुरी र चट्याङ पर्यो। चट्याङ लागेर एकजना घाइते, त्यसका साथै हावाहुरीमा परेर अनेकौं संरचना नष्ट। भारी वर्षा र चट्याङ अनि त्यसका साथै असिनाले गर्यो नोक्सानी। अझै 2 दिनसम्म मौसम शान्त नहुने, भोलि आइतबार पनि भारी वर्षा र चट्याङको सम्भावना, त्यसका साथै पर्सि सोमबारसम्म भारी वर्षा र चट्याङ आउन सक्ने। त्यसका साथसाथै काङ्ग्रेस सभापति गगन थापाले दिएको राजीनामाको गर्यो पार्टीले अस्वीकार। उपसभापति त्यसका साथसाथै पार्टीको केन्द्रीय सदस्यको पक्ष र पार्टीका अन्य नेताहरूले गरे राजीनामा अस्वीकार। यसका साथसाथै अब काङ्ग्रेसको सभापतिमा गगन थापा नै कायम रहने। मध्यपूर्वमा बढ्यो तनाव, ग्यासको भाउ अझै बढ्न सक्ने। अमेरिकाले भन्यो इरानको स्ट्रेट अफ हर्मुजमा इरानको कन्ट्रोल छैन, अब अमेरिकाले स्ट्रेट अफ हर्मुज कब्जा गर्छ। मध्यपूर्वमा 50,000 सैनिक पढाउने, त्यसका साथसाथै आफ्ना अन्य युद्धपोतहरू पनि तैनात गर्ने अमेरिकाको तयारी।
सत्ता हातमा, सङ्कट टाउकोमाथि, पश्चिम एसियाको द्वन्द्वको चुनौती सामना गर्न सक्लान् त बालेन शाह? लज्जास्पद हारबारे काङ्ग्रेसको निष्कर्ष, चुनौती गठबन्धन घातक, एमालेसँग सत्ता सहकार्यले सबैभन्दा घाटा। आमाको बलात्कारपछि हत्या, जिल्लामा न्याय नपाएपछि माइती घरमा धरना दिँदै 7 वर्षीय छोरी। रासोपालाई आशिकाको चुनौती, पार्टी बैठकभित्रै किन लगाइन् हिडन क्यामेरा सहितको चस्मा? संसद हाँक्ने दुई नेताको खोजीमा रासोपा, 2,71,000को झोला भन्दै भाइरल भएपछि रासोपा सांसद खत्री भन्छन् 2800मा किनेको हुँ। अरू मुलुक नागरिक उद्धार एक्सनमा नेपालको स्थिति विश्लेषणमै सीमित।
आगामी साता बन्न लागेको बालेन सरकारमा सम्भावित मन्त्री को को हुन् यसबारेमा पनि विशेष अपडेट। संयोजक रक्षा बममाथि दुर्व्यवहार गरेको भन्दै जेनजी जी फ्रन्टको घोर भर्सना। बालेनको राजनीतिमा नाटकीय सफलता, र्यापरदेखि मेयर हुँदै प्रधानमन्त्रीको यात्रासम्म होलान् त सफल। चितवन क्षेत्र नम्बर 3 मा सविता गौतमको भन्दा रेणु दाहालको चुनावी खर्च 4.75 लाख रुपियाँले बढी। बालेन प्रधानमन्त्री तर चाबी भने रविकै हातमा। 27 बुदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माले गरे गगनकुमार थापाको राजीनामा अस्वीकार। देशभर विपदका घटना 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते। प्रचण्डबाट धोका, तारा चिन्ह दिने र पूर्व विप्लव समूहलाई शून्य पारेर माधव कुमार र झलनाथ खनाललाई एक एक सिट मात्रै। लज्जास्पद हारबारे काङ्ग्रेसको निष्कर्ष, चुनाव हार्दैमा सभापतिबाट राजीनामा दिनु गैर जिम्मेवारपन। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। यतिखेर उज्यालो नेपाल पार्टीले निर्वाचन हारे तापनि अब आगामी फेरि अर्को निर्वाचनका लागि तयारी स्वरूप काम गर्ने तयारी थालेको छ र जसले गर्दा यतिखेर 14 सदस्यीय उज्यालो नेपाल सचिवालय गठन समेत गरेको छ। हामीलाई प्राप्त समाचार अनुसार उज्यालो नेपाल पार्टीले 14 सदस्यीय सचिवालय गठन गरेको हो। शुक्रबार मध्यरातमा बसेको बैठकले अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा सचिवालय गठन गरेको छ। पार्टीको विधान अनुसार 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि हाल 9 जनाको मात्रै टुङ्गो लगाइएको छ। अध्यक्षमा कुलमान घिसिङ, वरिष्ठ नेतामा अनुप कुमार उपाध्याय, उपाध्यक्षमा प्राडा महेन्द्र लावती, महासचिवमा धर्मबहादुर चौधरी चयन भएका छन्। त्यसगरी सचिवहरूमा रामेश्वर श्रेष्ठ, सुमी मोक्तान, जितराम लामा र केदार खड्का तथा कोषाध्यक्षमा भगवती कक्षपतिलाई चयन गरिएको छ। प्रवक्तामा श्री गुरुङ, सचिवालय सदस्यमा राजेन्द्र अवस्थी र मुख्य सचिवमा राजु थापा रहेको उज्यालो नेपाल पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी पछिल्लो समयमा आफ्नो हार भए तापनि उनले रासोपालाई भने बधाई र सफल कार्यकालको शुभकामना दिएका छन्। जनताको पक्षमा काम गर्न र जनताको सुशासन रोजगारीतर्फ ध्यान दिन समेत उनले राजसभालाई आग्रह गरेका छन्। राजसभाको बहुमत आउँदा खुसी लागेको समेत उनको भनाइ छ। साथै यता भने शासकीय व्यथिति विरुद्ध 90 युवाहरूले गरेको जेनजी विद्रोहपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठूलो परिणाममा बहुमत 2/3 अभूतपूर्व जनादेश प्राप्त भयो। यो अथाह जनविश्वास केवल सत्ताको अनुहार वा नेतृत्व फेर्न मात्रै होइन, बरु वर्षौंदेखि जरा गाडेको सुशासनलाई उखेल्दै सुशासन ल्याउने हो। सुशासन केवल भाषणका मिठा शब्दमा होइन, परिणाममुखी काममा देखिनुपर्छ। परिवर्तनको वास्तविक थालनी गर्न सर्वप्रथम विद्यमान राज्य संयन्त्रका छिद्र र तिनको कार्यशैलीलाई सूक्ष्म रूपमा बुझ्न अपरिहार्य छ। तिनै अव्यवस्थाका वास्तविक चित्रहरू उजागर गर्दै सुशासनको मार्गचित्र कोर्नका लागि झकझक्याउन सुरु गरेको समाचार र विचारहरूको श्रृङ्खला हो जनादेश सुशासन। 6 चैत्र चुनावको अन्तिम परिणाम सार्वजनिक भएपछि अब भावी संसदको समीकरण र आकार निश्चित भइसकेको छ। संसदको समीकरण यसपटक विगतभन्दा फरक बनेको छ। 2072 सालमा नयाँ संविधान बनेपछि पहिलोपटक एउटै दलले करिब 2/3 बहुमत प्राप्त गरेको छ। त्यसैले संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल बहुमतको सरकार बन्दैछ। चुनावमा घोषणा गरेको प्रतिबद्धता अनुसार भावी प्रधानमन्त्री बालेन शाह बन्ने भएका छन् र राजनीतिक र प्रशासनिक वृत्तमा चासो प्रकट भइराखेको छ। बालेन शाहले मन्त्री कसलाई बनाउँछन्, कुन मन्त्रालयमा कस्ता मन्त्री आउँछन् भन्ने चासोको विषय बनेको छ। 3.5 वर्षअघि गठन भएको पार्टीले 2/3 जनमतसहित 182 सांसद लिएर सिंहदरबार छिर्दैछन्। यो यति ठूलो जनमत आउनुको पछाडि मुख्य कारण थियो रासोपाले लिएको सुशासनको एजेन्डा। यो एजेन्डा कार्यान्वयनको मुख्य प्रस्थान बिन्दु भने मन्त्री छनौट र मन्त्रालयहरूको बाँडफाँडबाट सुरु हुने भएको छ। बालेन शाहले कसरी कस्तो मन्त्री परिषद बनाउँछन् भन्ने केही खुलिसकेको छैन, तर उनले सुशासनको एजेन्डालाई अगाडि बढाउने हो भने त्यसको प्रस्थान बिन्दु मन्त्री छनौट र मन्त्रालय बाँडफाँडलाई बनाउँछन् कि बनाउँदैनन्, उनको शासनकालको सम्भावित दृश्य त्यहीँबाट देखिन सुरु हुनेछ। किनकि प्रजातान्त्रिक शासनकालको इतिहासमा जति पनि सरकारहरू बने ती सरकारको विकृतिको पहिलो खुड्किलो नै मन्त्री छनौट र मन्त्रालयहरूको फेरबदल विभाजनबाट सुरु भएको थियो। अहिले पनि त्यही पुनरावृत्ति भयो भने विगतभन्दा फरक नहुने विज्ञहरूले सुझाव दिएका छन्। विगतमा संसदमा एकल बहुमत नहुँदा गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता थियो। नयाँ प्रधानमन्त्रीलाई अब त्यो बाध्यता हुँदैन। पूर्व सचिव गोविन्द कुसुमले भने अनुसार त्यसैले विगतमा भएका गल्ती कमजोरीहरू नदोहोऱ्याउन आग्रह गरिएको छ। राजसभाबाट निर्वाचन परिणाम आउने बित्तिकै मन्त्री बन्न चाहने सांसदहरूले अप्रत्यक्ष आकांक्षा राख्न थालिसकेका छन्। सांसदहरूको यही मनोविज्ञान बुझेर नै हुन सक्छ सभापति रवि लामिछानेले बुधबार प्रतिक्षणका क्रममा सांसदहरूलाई मन्त्री माग्दै आउन निर्देशन दिए। सांसदहरूको मुख्य काम कानुन बनाउने भएकाले त्यसमा मात्रै केन्द्रित हुन उनले सचेत गराएका छन् र बालेन शाहको अब कार्यशैली कसरी अगाडि बढ्छ भन्ने चासोको विषय सबैलाई लागिरहेको छ र उनले सार्वजनिक कार्यक्रममा नदेखिकन आफ्ना सरकारले गर्ने पहिलो कामहरूको बुँदागत रूपमा उनले डाटा बनाइसकेका छन्, जसले गर्दा दलबाट नियुक्ति पाएका कर्मचारीहरू सबैभन्दा पहिले भटाभट जानेछन्। त्यसपछि नेपालमा कालो धनलाई सेतो गराउनको लागि बालेन शाहले नेपाली बजारमा रहेका कालो धनको अब पैसालाई अब चेन्ज गर्नेछन् र नोट बन्द हुनेछ तत्काल। त्यसपछि उनले सुशासन काम गर्नेछन् र त्यसपछि रोजगार सिर्जना गर्ने पनि कार्यक्रम तय गरिसकेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्न गठित मानव अधिकार आयोगको छानबिन समितिले हिजो शुक्रबार छानबिन आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष प्रतिवेदन बुझाएको छ। आयोगको छानबिन प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुखहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेको निष्कर्ष निकालिएको आयोगका स्रोतले जानकारी दिएको छ। यद्यपि प्रतिवेदन भने सार्वजनिक भएको छैन। 600 पृष्ठ लामो प्रतिवेदनमा भदौ 23 र 24 गते दुवै दिनको घटनाको सूक्ष्म अध्ययन अनुसन्धान गर्दै राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरूलाई मानव अधिकार उल्लङ्घन गरेको भन्दै कारबाही सिफारिस गरिएको छ। हामीले गर्न सक्ने भनेको कारबाही सिफारिस हो। आगामी दिनमा सरकार र जिम्मेवार तहमा रहेका अधिकारी सजग हुनुपर्ने कुरा सुझाइएको छ। साथै छानबिन आयोगको प्रतिवेदनले भदौ 23 गतेको घटनाको सूक्ष्म रूपमा हेर्न नसकेको र राज्यले जिम्मेवारीपूर्वक नागरिकको सुरक्षा गर्नुपर्नेमा जबरजस्ती बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। आन्दोलनका बेला तत्कालीन सुरक्षा परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, रमेश लेखक, त्यसैगरी परराष्ट्र मन्त्री डा अर्जुन राणा देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल सदस्य थिए।
छानबिन आयोगले प्रतिवेदनमा 300-400 सन्देश र 2000 भन्दा बढी भिडियो, अडियो लगायत अध्ययन गरेर प्रतिवेदन तयार पारिएको स्रोतले जानकारी दिएको छ। आयोगले सो प्रतिवेदन तयार गर्दा जेनजी आन्दोलनमा घाइतेहरूसँग पनि बयान लिएको जनाएको छ। आयोगका अनुसार 23 भदौको घटनामा दमन र मानवाधिकार हननका विषयमा अनुसन्धान केन्द्रित छ भने 24 गतेको घटनामा जवाबदेहिता र दण्डहीनता लगायतका विषयमा अनुसन्धान केन्द्रित रहेर प्रतिवेदन तयार पारिएको छ, जसले गर्दा लेखक र ओलीको हातमा हतकडी लाग्ने सम्भावना प्रबल भएर आएको छ। अब कसरी उनीहरूको हातमा हतकडी लाग्छ भन्ने के चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाको एकल सरकारलाई हर्क साम्पाङले सहकारी पीडितहरूको रकम सरकारको ढुकुटीबाट होइन ठगहरूबाट असुलेर बचत फिर्ता गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा सांसद हर्क साम्पाङले राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नुभएको बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारीको बचत फिर्ता गर्दा राज्यको ढुकुटीबाट नभई ठगहरूको राज्य जेथाबाट असुलेर फिर्ता गर्न आग्रह गरेका छन्। सहकारीको बचत फिर्ता गर्छु भन्ने रासोपाले राज्यको ढुकुटीबाट होइन ठगहरूको राज्य कोषबाट असुलेर फिर्ता गरोस्। उनले सामाजिक सञ्जालमा लेख्छन्, राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नु हो, जनताले तिरेको कर बाँड्न मिल्दैन, योजनाबद्ध खर्चनु पर्छ। त्यसकारण पनि यस्तो कार्य गरिए श्रम संस्कृति पार्टी हेरेर नबस्ने बताएको छ र सहकारी पीडितहरूको रकम जसले ठगेको छ त्यसको जायज जथा बेचेर फिर्ता गर्नुपर्ने साम्पाङको भनाइ छ। अन्यथा प्रतिपक्षको भूमिकामा आफू पनि रहेकाले सचेत रहन समेत आग्रह गरेको छ। 35 वर्ष यताकै सर्वाधिक कमजोर बनेका वामपन्थी दलहरू गम्भीर मात्र होइन, निर्मम समीक्षा गर्दै धुलो टकटकाएर फेरि उठ्ने बताउँदै आएका छन्। यस्तो इच्छा स्वाभाविक र आवश्यक पनि हो, तर कति सक्षम होलान् यसै भन्न सकिने अवस्था छैन। राजनीतिक शास्त्रमा वामपन्थ र कम्युनिस्टको अर्थ एउटै होइन, तर नेपालमा साम्यवादी दललाई नै वामपन्थी भन्ने चलना चल्दै आएको छ। वामपन्थले दलको राजनीतिक कार्यदिशा बुझाउँछ, साम्यवादले विचारधारा। मूलत मार्क्सवाद, लेनिनवाद र माओवादमा विश्वास गर्ने दलहरूलाई कम्युनिस्ट भनिन्छ, तर सबै साम्यवादी दलको कार्यदिशा सधैँ वामपन्थी नै हुन्छ भन्ने छैन। साम्यवादी दलहरू दक्षिणपन्थी र मध्यमार्गी पनि हुन सक्दछन्। गैर साम्यवादी दलहरूको कार्यदिशा वामपन्थी हुन सक्दछ। नेपालका कम्युनिस्ट दल राजनीतिक कार्यदिशा, व्यवहार र कार्यशैलीले कति वामपन्थी रहे वा रहेनन् त्यसको भिन्नै समीक्षा हुन सक्छ, तर यहाँ साम्यवादीहरूलाई नै वामपन्थी दल भनिएको छ। देशको राजनीतिमा आफूलाई वामपन्थी भन्न रुचाउने गैर साम्यवादी दल त्यति प्रखर छैनन् पनि। नेकपाको स्थापना 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा भारतको कोलकातामा भएको थियो। 2015 सालमा देशको पहिलो आम निर्वाचनमा भाग लिँदा 109 सिटको प्रतिनिधि सभामा 4 सिट प्राप्त गर्दै चौथो स्थानमा हासिल गरेको थियो। 7.21% लोकप्रिय मत प्राप्त गरेको थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि नेकपा विभाजित भयो। त्यस यताका 63 वर्षमा एकीकृत हुन सकेको छैन। नेकपा एकता र विभाजनको अन्त्यहीन शिकार हुने गरेको छ। 2047 सालको माले मार्क्सवादी एकता अलिक ठूलो प्रकृतिको एकता थियो, जसले एमालेको जन्म भयो। 2075मा एमाले र माओवादी एकताबाट बनेको नेकपा अर्को ठूलो आकारको एकता थियो, जो टिक्न सकेन, फेरि विभाजनमा पुग्यो। 2019 साल यताको 6 दशकभन्दा बढी अवधिमा सानातिना एकता र विभाजनका दर्जनौं घटना छन्, जसको गणना गरिसक्दै छैन। 2052 सालमा जनयुद्ध सुरु हुनु अघि चौमधारका आधा दर्जन जति समूह मिलेर माओवादी बने। फागुन 21 गतेको निर्वाचन अघि 22 भन्दा बढी समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो। एमाले र नेकपा वामपन्थका मूल घटक हुन्, तर यो निर्वाचनमा आधा दर्जन भन्दा बढी कम्युनिस्ट समूह सहभागी थिए। थप 5वटा समूहले निर्वाचन बहिष्कार गर्ने नीति लिए। वामपन्थी दलहरूले 2036 सालपछिको निर्दलीय पञ्चायती चुनावदेखि नै प्रतिक्रियावादी निर्वाचन उपयोगका लागि जनपक्षीय हस्तक्षेपको नीति अन्तर्गत भाग लिने गर्थे। राष्ट्रिय पञ्चायत र स्थानीय निकायहरूमा सीमित सङ्ख्यामा जित्ने गर्थे। 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थापनको अन्त्यपछिका सबैजसो निर्वाचनमा वामपन्थी घटकले राम्रो नतिजा प्राप्त गर्ने गरेका थिए। निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यपछिको पहिलो आम निर्वाचन 2048मा नेकपा एमाले 29.27% लोकप्रिय मत र 69 सिटसहित दोस्रो ठूलो पार्टी बनेको थियो। माओवादीको चुनावी मोर्चा संयुक्त जनमोर्चा नेपालले 5.5% मत र 9 सिट, नेकपा लोकतान्त्रिकले 2.54% मत र 2 सिट, नेपाल मजदुर किसान पार्टीले 1.31% मत र 2 सिट पाएका थिए। त्यसयताका सबैजसो चुनावमा वामपन्थी दलहरूको मत अनुपात 45-65 प्रतिशतको बीचमा रहन्थ्यो। 2070 सालको पहिलो संविधान सभा तथा सबैभन्दा धेरै करिब 64% मत पुगेको थियो। यसबाट निर्वाचनमा भाग लिएका 68 दलमध्ये 9 कम्युनिस्ट समूह निर्वाचन मैदानमा थिए। ती हुन् नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, नेकपा माले, नेकपा पुष्पलाल, नेकपा संयुक्त, नेकपा मार्क्सवादी। यी सबै वामपन्थी दलले प्राप्त गरेको कुल मत 21.79% मात्र छ। यस्तो चुनावी नतिजाले कम्युनिस्ट समूहलाई गम्भीर धक्का लागेको छ। ती राजनीतिक भविष्यबारे चिन्तित र सशङ्कित देखिन थालेका छन्। विगत एक दशकदेखि नै सार्वजनिक वृत्तमा वामपन्थी समूह कमजोर हुन सक्ने अनेक कारणको चर्चा हुने गरेको छ। नेपाल अर्को पश्चिमा बङ्गाल हुँदैछ भन्ने धारणाले जोर पक्रिएको थियो, तर कम्युनिस्ट समूहका नेता कार्यकर्ताले यस्तो भनालाई अस्वीकार गर्दै आए। यसपटक भने स्वीकार गर्न बाध्य भएका छन्। अहिले सबैले निर्मम समीक्षाको कुरा गर्न थाल्नु त्यही स्वीकारोक्तिको अभिव्यक्ति हुनुपर्दछ। नयाँ चरणको एकता र ध्रुवीकरणको चर्चा पनि चलिरहेको छ। एमाले र नेकपाको एकता भए प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस भन्दा ठूलो दल र प्रमुख प्रतिपक्षको भूमिका गर्न पाउनेछ। नेपाली काङ्ग्रेससँग 38 सिट छ, एमालेसँग 25 र नेकपाको 17 जोड्दा 42 सिट हुन्छ। तर एकता तत्काल त्यति सहज भने देखिँदैन। यिनीहरू मिल्न सक्ने अवस्थामा छैनन्, तर एकता तत्काल सहज हुँदैन। एकता नै भए पनि अन्य समस्याको पहिचान र निदान नभए पार्टीको जनमत बढ्ने र राजनीतिक भविष्य सुनिश्चित हुने छैन। 22 भन्दा बढी समूहको एकताबाट बनेको नेकपाको मतगत चुनावको माओवादी एक्लैको भन्दा पनि कम हुनुले यो यथार्थलाई प्रष्ट पार्दछ। त्यसकारण पनि तत्काल एकता सम्भव नै छैन। यसपटकको निर्वाचनमा कसरी हारपछि वामपन्थी समूहले गर्न चाहेको समीक्षा के हो भन्ने प्रश्न आम रूपमा उठेको छ।
साथीहरू, त्यसै गरी आउनुहोस् अब अर्को विशेष तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दैलेखमा केपी ओलीले वर्षौंदेखि भन्दै आएका तर अहिलेसम्म नगरेका ग्यास खानीमा मिथेन ग्यास भेटिएको कुरा तपाईँहरू सबैलाई अवगतै छ। दैलेखमा लगभग नेपाललाई 50 वर्षसम्म नेपालको घरहरूमा खाना पाक्न पुग्ने ग्यास रहेको छ। उक्त ग्यास कुनै पनि तेलबाट निकालेको एलपिजी ग्यास नभएर प्राकृतिक ग्यास मिथेन ग्यास हो। प्राकृतिक ग्यास मिथेन एकदमै आगो बल्न सक्ने र त्यसका साथसाथै सिलिन्डरहरूमा भरेर घरमा लोड गरेर पठाउन सक्ने खालको ग्यास हुन्छ। तर पनि यो ग्यास पाइपबाट फिटिङ गरेर घर घरमै पुर्याउन पनि सजिलो हुन्छ। एमाले नेता केपी ओली, त्यसका साथसाथै एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो चुनावी प्रचारमा पनि मुख्य विषय बनेका यो ग्यास, केपी शर्मा ओलीको त पराजय भयो, तर उनले जिते पनि यो ग्यासलाई पुर्याउन सक्ने अवस्था भने थिएन। अहिलेको अवस्था हेर्दाखेरि यो ग्यास उत्खनन गरेर भारतबाट तेल ल्याउन बन्द गर्ने हो भने भारतसितको सम्बन्ध खराब हुने, त्यसका साथसाथै भारतले अर्को अब यहाँको प्राकृतिक मिथेन ग्यास सकिएपछि तेल नदिने खतरा हुन्छ। अर्को ग्यास ल्याइराख्ने र त्यो मिथेन ग्यासलाई पनि सदुपयोग गर्नु नै नेपालको लागि उपयुक्त विकल्प हुनेछ। हुन त त्यो ग्यासको अहिलेसम्म खनेर निकाल्ने कुनै पनि जानकारी छैन, त्यसको साथै कुनै पनि अहिले सम्भावना त देखिँदैन। तर यदि नेपालले त्यो ग्यास निकालिहाल्न सकेमा पनि त्यो ग्यासलाई 50 वर्षसम्म मात्रै पुग्ने अनुमान गरिएको छ। त्यही पनि 10 वर्षसम्मलाई पुग्ने ग्यास निकाल्न सजिलो, त्यसपछि त्योभन्दा धेरै ग्यास निकाल्न एकदमै कठिन हुने देखिन्छ। फाइदा थोरै र लागत धेरै हुने भएकाले केपी शर्मा ओलीले जति भन्दै आए पनि त्यो ग्यास निकाल्नु अहिले लगभग असम्भव जस्तै देखिन्छ। यदि ग्यास निकालिहाले पनि नेपालको बढ्दो ग्यास खपतले गर्दाखेरि त्यो ग्यास 10 वर्षभन्दा धेरै पुग्ने अवस्था देखिँदैन। त्यसका साथसाथै हामीले यताबाट ग्यास निकाल्दाखेरि हाम्रो वैदेशिक सम्बन्ध पनि खराब हुने देखिन्छ। यसैले त्यो ग्यासको विषय पनि अहिले फेरि उठेर पनि एकचोटि चर्किएर पनि फेरि दबिएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।